देउसी रे
है दिदी भाइको है सम्झनामा है लक्ष्मीजीको है सम्झनामा है आजको तिहार है आजको तिहार है यो घरैमा है लक्ष्मीले
देउसी रे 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 देउसी रे
है बासै गरून् है बासै गरून्
देउसी रे देउसी रे
है झिलिमिली झिलिमिली है तिहार
देउसी रे देउसी रे
है तिहारको
देउसी रे
है धोका दिर
देउसी रे
है तिहारको माला
देउसी रे
है दैलातिर
देउसी रे
है आयुको धारा है आयुको धारा है हामीहरू
देउसी रे देउसी रे देउसी रे
है तिहारको है चाडपर्वमा है
देउसी रे देउसी रे। 2000
है मान्दै आएको है मान्दै आएको है यो घरैमा
2082 सालको देउसी यो चाहिँ टुक्चे पिकको फेदमा, टुक्चे पिकको फेदमा भएको एउटा थासाङ भिलेज भन्ने रिसोर्टमा उहाँहरूले देउसी मान्दै हुनुहुन्छ। जो चाहिँ स्टाफहरू हुनुहुन्छ, गाइड हुनुहुन्छ र जापानिज गेस्टहरू हुनुहुन्छ, सबैले इन्जोय गरिरहनु भएको छ यो। अनि विभिन्न खालको तान्त्रिकदेखि माता सबै हुनुहुन्छ, चाहे जुनसुकै धर्मको होस्, जुनसुकै धर्मको, जुन खालको धर्म भए तापनि उहाँहरूले चाहिँ यो खालको सेरेमनी गर्नुहुन्छ। र उहाँ यहीँ रिसोर्टको म्यानेजर हुनुहुन्छ, उहाँले चाहिँ विशेष गेस्टहरूलाई राख्दै गर्नुहुन्छ।
हाम्रो सुनिल सर है 12 वर्ष
अहिले रात परेर यहाँ हिमालको फेदमा हो यो।
है बस्नै परोस्।
लगभग 2800 हाइट मिटरमा हामी सेरेमनी मनाइरहेका छौँ। कोही क्रिस्चियन हुनुहुन्छ, कोही बुद्धिस्ट हुनुहुन्छ, कोही हिन्दू हुनुहुन्छ, तर एउटै ग्रुपमा भएर इन्जोय गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यही हो नेपालको विशेषता र यहीलाई सबैले महत्त्वपूर्ण कुरा चाहिँ यहीलाई चाहिँ मान्ने गरेका छन्। थासाङ भिलेज रिसोर्टमा गर्नुभएको यहाँको विशेष स्टाफहरूले विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूलाई तिहारको महसुस गराउने एक किसिमको उहाँहरूको कार्यक्रम रहेको छ। यहाँ युट्युब कर्ण कुलुङ युट्युब मार्फत तपाईँहरूलाई यहीँ रमाइलाका क्षणहरू पस्किँदैछु। तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला कर्ण कुलुङ युट्युब च्यानलबाट। नेपालको संस्कृति हो। पहिला लक्ष्मी मातासँग आयु, प्रताप र धन सम्पत्ति मागेर नाचेर हाँसेर गाएर माग्ने चलन रहिआएको अनुसार उहाँहरूले गर्नुभएको। यहाँ फलफुल चढाउनुहुन्छ।
रोटीहरू चढाउनुहुन्छ। जुन कुराहरू मिठो आफूलाई लाग्ने कुराहरू मनबाट चढाउने र पैसाहरू यहाँ बुझाइन्छ। यसको मतलब चाहिँ सम्पत्ति, विशेष सम्पत्तिलाई ढाक्ने कुराहरू रहेको छ। यहाँ जे जे चढाइन्छ यो दक्षिणाले हरेक खालको सम्पत्तिहरू छन्, वृद्धि विकास, वृद्धि आर्थिक रकमहरू वृद्धिमा आशिष पाइन्छ भन्ने किंवदन्ती रहेको छ।
मेरो दक्षिणा आइहाल्यो।
हाम्रो म्यानेजर हुनुहुन्छ, उहाँले दक्षिणा चढाउनु भयो 1000 रुपियाँ।
ल,
उहाँ जापानिज गाइड हुनुहुन्छ, जापानिज गाइड हुनुहुन्छ, उहाँबाट 1000 रुपियाँ।
सर कहाँ जानुभयो?
सबैजनाले राखियो भनेदेखि त्यो खालको ब्लेसिङ, त्यो खालको आशिष पाइन्छ भन्ने किंवदन्ती अनुसार उहाँहरूले ती कुराहरू राख्नुभएको छ। प्रत्येक शब्दमा आशिषका कुराहरू जुन लक्ष्मी माताबाट पाइने कुराहरू यहाँ रहिआएको अनुसार मेन लिडर मान्ने गरिन्छ, जुन उहाँले भट्याउने हुनुहुन्छ, जसको शब्दबाट ती शब्दहरू क्षमताहरू जसमा हुन्छ उहाँहरूले भन्ने कुरा हुन्छ। रमाइलोका छन् र शब्दहरू चाहिँ उहाँ मार्फत विशेष हुने गर्छन्। मुस्ताङ जिल्लामा रहेको यो देउसी कार्यक्रम। माता हुनुहुन्छ, जुन चाहिँ एक वर्ष जति उहाँले यही ठाउँमा एकदम पावरफुल भनेर यो ठाउँलाई उहाँले काठमाडौँबाट आएर यहाँ चाहिँ उहाँले ध्यान दिइकन शक्ति प्राप्त गर्नुभएको कुराहरू पाइएको छ, जुन चाहिँ यो घरबाट लगभग 1 किलोमिटर टाढा भिरको फेदमा उहाँको कुटी रहिआएको छ र उहाँ आएर यो डेकोरेसन उहाँले नै गर्नुभएको कुराहरू छन्। तपाईँले बनाउनु भएको है? उहाँले बनाउनु भएको डेकोरेसनहरू हो, जुन चाहिँ जहाँसम्म मलाई लाग्छ यहाँ यसलाई दक्षिणाहरू उहाँहरूको नाममा हुन्छ। यो गीत चाहिँ विशेष ट्रेकिङ एरिया भएको कारणले उहाँहरूले चाहिँ विशेष यो ट्रेकिङ टाइममा चाहिँ ट्रेकिङमा मानिसहरू रमाइलो गर्ने कुराहरू हुँदा चाहिँ यी शब्दहरू विशेष प्रयोग गरिएको हुन्छ।
हाम्रो चाहिँ यो चाहिँ ठ्याक्क दीपावलीको अवसर नै पर्यो।
हजुर।
अनि हाम्रो गेस्टहरूको लागि चाहिँ हामीले अब कल्चरल प्रोग्राम हुन्छ भनेर हाम्रो गेस्टहरूको लागि हल्का इन्टरटेनमेन्ट, रमाइलो, डिनर पछिको टाइममा थोरै समयलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ उहाँहरूको इन्टरटेनमेन्टको लागि चाहिँ हामीले देखाएको र यो हाम्रो पहिल्यैदेखि चलिआएको परम्परा पनि हो।
हजुर हजुर हजुर
यो चाहिँ हामीले आज चाहिँ लक्ष्मी पूजा, खास हामीले लक्ष्मी पूजाको चाहिँ पूजा गरेको हो। यो चाहिँ
हजुर हजुर।
दीपावली भन्दा नि तिहार विशेषको पूजा गरेको अब हामीले।
वास्तविकताका साथै आजका यी कुराहरूले चाहिँ विदेशीहरूलाई पनि हाम्रो कल्चरहरू कसरी अब मुखले भन्दा भन्दा पनि प्र्याक्टिकल्ली रूपले उहाँहरूले बुझ्नुहुन्छ।
हजुर, देखाउँ, प्रमोट गराउँ, हजुर, प्र्याक्टिकल हो, हजुर, त्यही देखाउन खोजेको,
हामीले प्रस्तुत गर्नलाई प्रयास मात्रै गरेको हौँ।
हामीले देखाउन खोजेको यही हो।
हस् हस्, thank you. हस् हस्, thank you. हस्, thank you. हस्, धन्यवाद।